अघिल्लो संसदमा सबैभन्दा ठूला दल पहिलो नेपाली कांग्रेस र दोस्रो नेकपा एमाले अब फागुन 21 को चुनावपछि भने घटुवा भएका छन्। संसदमा उनीहरू क्रमैसँग दोस्रो र तेस्रो दल बनेका छन्। यद्यपि पहिलो दल रास्वपासँग उनीहरूको दूरी भने निकै फराकिलो हुनेछ। यस्तै यसपटकको चुनावमा कांग्रेस र एमालेका नेतृत्वसहित सबै पदाधिकारीहरूको शर्मनाक हार भएको छ। दुवैले महाधिवेशनको नयाँ म्यान्डेटसहित आएकाहरूलाई प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनाए पनि सबै पदाधिकारीहरू पराजित भएका छन्। पहिले कुरा गरौं कांग्रेसको। कांग्रेसले केन्द्रीय कार्य समितिबाट विभिन्न जिल्लामा उम्मेद्वार बनाएका पदाधिकारीहरू पराजित भएका हुन्। 21 फागुनमा सम्पन्न निर्वाचनमा कांग्रेसले सभापति गगन कुमार थापासहित 8 जना पदाधिकारीहरूलाई उम्मेद्वार बनाएको थियो, जसमध्ये कसैलाई पनि अब गठन हुने प्रतिनिधि सभामा देख्न पाइने छैन। कांग्रेस सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा होमिएको थियो, तर लामो विरासत बोकेको पार्टीका सभापति थापा युवा मतदाताहरूको असन्तुष्टिको शिकार बन्न पुगे। कांग्रेसका उपसभापतिहरू विश्वप्रकाश शर्मा र पुष्पा भूषाल भने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार थिएनन्। उपसभापति शर्मालाई कांग्रेसले केन्द्रीय निर्वाचन परिचालन समिति संयोजक तोकेको थियो। मध्य प्रदेशको सर्लाही 4बाट उम्मेदवारी दिएका सभापति थापाको संसदीय यात्रामा रास्वपाका नेता डाक्टर अमरेश कुमार सिंह तगारो बने। यस्तै कांग्रेस महामन्त्रीहरू प्रदीप पौडेल र गुरुराज घिमिरेका लागि पनि निर्वाचन प्रतिकूल बन्न पुग्यो। पौडेल काठमाडौँ 5मा र घिमिरे मोरङ 4मा रास्वपाका उम्मेद्वारसँग पराजित भए। महामन्त्री पौडेल रास्वपाका सस्मित पोखरेलसँग 21,500 मतले पराजित भएका थिए। अर्का महामन्त्री घिमिरे रास्वपाका उम्मेद्वार सन्तोष राजवंशीसँग 28,000 मतले पराजित भएका छन्। यस्तै कांग्रेसका 7 जना सहमहामन्त्रीहरूका लागि पनि निर्वाचन अनुकूल बन्न सकेन। निर्वाचनमा पराजित हुने सहमहामन्त्रीहरूमा फर्मुल्ला मन्सुर, उदय शमशेर राणा, प्रकाश रसाइली स्नेही, योगेन्द्र चौधरी र कर्णबहादुर बुढा रहेका छन्। सहमहामन्त्री मन्सुर मध्य प्रदेशको बारा 3मा रास्वपाका अरविन्द शाहसँग हारेका हुन्। सहमहामन्त्री राणा ललितपुर 1मा रास्वपाकै उम्मेद्वार बुद्धरत्न महर्जनसँग पराजित भए। त्यस्तै सहमहामन्त्री रसाइली सुदूरपश्चिमको बझाङबाट नेकपा एमालेका उम्मेद्वार ऐनबहादुर महरसँग हारेका छन्। कांग्रेसका अर्का सहमहामन्त्री चौधरी पनि लुम्बिनी प्रदेशको दाङ 1मा रास्वपाकै उम्मेद्वारसँग पराजित भएका छन्। रास्वपा नेता देवराज पाठकले उनलाई 27,000 भन्दा बढी मतले हराएका छन्। कर्णाली प्रदेशको डोल्पामा उम्मेद्वार रहेका सहमहामन्त्री बुढा आफ्नै सहोदर भाइसँग नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर बुढासँग पराजित भएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस प्रत्यक्षतर्फ 17 सीटमा समेटिएको छ। कांग्रेसबाट कोशीमा 3, मधेस र बागमतीमा 1-1, गण्डकी र लुम्बिनीमा 2-2, कर्णालीमा 5 र सुदूरपश्चिममा 3 स्थानमा विजयी भएको हो। कांग्रेसबाट कोशी प्रदेशमा नरेन्द्र कुमार केरुङ 5 थर, सन्तोष सुब्बा तेह्रथुम र प्रकाश सिंह कार्की सोलुखुम्बु प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। यस्तै मध्य प्रदेशका 32 सीटमध्ये रौतहट 2बाट फिरदोस आलम र बागमती प्रदेशका 33 सीटमध्ये रसुवाबाट मोहन आचार्य निर्वाचित भएका छन्। गण्डकी प्रदेशबाट टेकबहादुर गुरुङ मनाङ र योगेश गौचन थकाली मुस्ताङ तथा लुम्बिनी प्रदेशबाट सन्दीप राणा पाल्पा 1 र अभिषेक प्रताप शाह कपिलवस्तु 3 निर्वाचित हुने सूचीमा परेका छन्। कर्णाली प्रदेशमा कांग्रेसबाट चुनाव जित्नेमा बासना थापा दैलेख 1, खड्गशाही मुगु, विष्णु बहादुर खड्का सुर्खेत 1, जयपति रोकाया हुम्ला र खड्गबहादुर बुढा जाजरकोट रहेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशका 16 मध्ये 3 क्षेत्रमा मात्रै कांग्रेस विजयी भएको छ। कांग्रेस डोटी, अछाम 1 र बाजुरामा विजयी भएको हो। कांग्रेसले डोटीमा भरत बहादुर खड्का, अछाम 1मा भरत कुमार स्वार र बाजुरामा जनकराज गिरीलाई उम्मेद्वार बनाएको थियो। यता नेकपा एमालेका पनि अधिकांश पदाधिकारी पराजित भए। झापा 5बाट चुनावी प्रतिस्पर्धामा रहेका अध्यक्ष केपी शर्मा ओली रास्वपाका वरिष्ठ नेता बालेनसँग हार्न पुगे। एमालेमा शक्तिशाली रहेर धेरै निर्वाचनमा रूपन्देहीबाट जित हासिल गर्दै आएका उपाध्यक्ष विष्णु पौडेलले यसपटक नराम्रोसँग पराजय भोगे। रूपन्देही 2मा भएको प्रतिस्पर्धामा रास्वपाका सुलभ खरेलले 43,689 मतले पौडेललाई पराजित गरेका छन्। अर्का एमालेका शक्तिशाली महासचिव शंकर पोखरेल पनि रास्वपाका विपिन आचार्यसँग हारेका हुन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि रास्वपाका धर्मराज केसीसँग पराजित भए। गुल्मी 2बाट सधैँ विजयी हुँदै आएका एमाले उपाध्यक्ष गोकर्ण विष्टले यसपटक हार बेहोरेका छन्। रास्वपाका उम्मेद्वार एवं पूर्व डीएसपी गोविन्द पन्थीले 16,967 मत ल्याउँदा विष्टले 16,406 मत मात्रै ल्याए। एमाले उपमहासचिव लेखराज भट्ट रास्वपाका खेमराज कोइरालासँग हारे। अर्का उपमहासचिव रघुवीर महासेठ पनि धनुषा 4मा रास्वपाका राजकिशोर महतोसँग पराजित भए। सचिव शेरधन राई पनि भोजपुरमा श्रम संस्कृतिका ध्रुवराज राईसँग हार बेहोरे। जेनजी आन्दोलनपछि उनीहरूलाई प्रतिवाद गर्दै पार्टीलाई फेरि एमाले जनका लागि मूलधारमा फर्काउन महत्वपूर्ण भूमिका खेलेका एमाले सचिव महेश बस्नेतले पनि भक्तपुर 2मा हार बेहोरेका छन्। उक्त निर्वाचन क्षेत्रबाट रास्वपाका राजीव खत्रीले बस्नेतलाई हारको स्वाद चखाएका हुन्। त्यस्तै काठमाडौँ 4मा उम्मेद्वार रहेका अर्का सचिव डाक्टर राजन भट्टराई रास्वपाका उम्मेद्वार पुकार बमसँग 20,398 मतले पराजित भए। उता तेह्रथुममा अर्का सचिव भानुभक्त ढकाल पनि नेपाली कांग्रेसका सन्तोष सुब्बासँग पराजित भए। संसदीय निर्वाचनमा पदाधिकारीले शर्मनाक हार बेहोरे पनि नेपाली कांग्रेसले सातै प्रदेशमा उपस्थिति जनाउँदै 17 सीट जितेको छ। प्रत्यक्षतर्फ 165मा 17 सीट मात्र जित्दा कांग्रेस सबै प्रदेशमा निल हुनबाट जोगिएको हो।
नेकपा एमाले मधेस, बागमती र लुम्बिनी प्रदेशमा निल भएको छ भने नेकपा कोशी, मधेस र सुदूरपश्चिम प्रदेशमा निल भएको छ। 7 प्रदेशमा रास्वपा 6 प्रदेशमा भारी सिटका साथ पहिलो भएको छ।